केही न भए आशा त देखाइरहेका छौँ, काम पनि गरिरहेका छौँ। म आफै पनि प्रमाणित व्यक्ति हुँ व्यक्तिगत रूपमा, भनेपछि म जस्ता मान्छेहरू धेरै आउनु भएको छ, त्यो चाहिँ खुसीको कुरा हो।
तपाईँ प्रमाणित चाहिँ देशभन्दा बाहिर हो।
फेरि देशभित्र पनि मैले हाइड्रो पावर प्रोजेक्ट्समा काम गरेँ नि, मैले 2 वर्ष चाहिँ मैले सरकारसँगै नजिकै भएर काम गरेँ, जाजरकोटमा गएर काम गरेको छु मैले, होइन। ठुला ठुला प्रोजेक्ट्सहरूमा खानेपानी लगायतको कुराहरूमा काम गरेको छु, इरिगेसन्सहरूमा मैले लो हेड हाइड्रो पावरहरूमा काम गरेको छु। नेपालको लगभग तराईको पूर्वदेखि पश्चिमसम्म म लगभग अधिकांश ठाउँहरूमा गएर सर्वे नै गरेको छु, डिपिआरै बनाएको छु, होइन। नेपालभित्र पनि काम गरेको अनुभव छ, नेपाल बाहिर पनि काम गरेको अनुभव छ।
तर तपाईँले यसो भन्दै गर्दा यस्तो हुन्छ कि हुँदैन, तपाईँको क्षेत्रमा, हाइड्रो पावरको क्षेत्रमा अथवा वाटर म्यानेजमेन्टको क्षेत्रमा, तपाईँले वेस्ट म्यानेजमेन्टको क्षेत्रमा जसरी काम गरिरहनु भएको छ त्यसको चाहिँ तपाईँ विज्ञ हो।
हो।
तर त्यो त्यहाँ सफल भएको र त्यहाँ विज्ञ भएको मान्छे पोलिटिक्समा चाहिँ सफल हुन्छ या पोलिटिक्समा चाहिँ ऊ फिट हो भन्ने कुरा चाहिँ त्यो फिलोसफिकली कति सही हो?
अब यस्तो हो कि अब यसमा कस्तो छ भन्दै गर्दाखेरि एउटा कुनै पनि विषयमा डेप्थमा गएर डेलिभरी गरिसकेपछि अर्को विषयमा नि कति डेप्थमा जानुपर्छ, कति समस्या छ भन्ने थाहा हुन्छ, होइन। सपोज म यतापट्टिको विज्ञ भए पनि अरू अरू विषयमा स्वास्थ्यमा कुन डेप्थमा गएर हामीले काम गर्नुपर्छ भन्ने थाहा हुन्छ नि त, किनकि त्यो त अनुभवै छ नि त आफूलाई, कुन समुद्रको कुन गहिरामा जानुपर्छ भन्ने थाहा छ।
हो।
तर अधिकांशलाई चाहिँ के थाहा छैन भन्दै गर्दाखेरि चाहिँ हाम्रो अहिलेको ट्रेडिसनल पोलिटिसियन्सहरूलाई चाहिँ कुन डेप्थमा गएर काम गर्नुपर्छ भन्ने थाहा छैन। त्यही भएर मैले अरू अरू सेक्टरमा पनि कुन डेप्थमा जानुपर्छ भन्ने कुराहरू छ, होइन। अनि त्यही भएर चाहिँ हजुरले सोधेको प्रश्नमा चाहिँ अब यो एक्सपर्टिजले चाहिँ पोलिटिक्समा काम गर्छ कि गर्दैन भन्ने हो। त्यही भएर मेरो जनतालाई अनुरोध के हो भन्दै गर्दाखेरि हामीले चुनाव कसरी जित्ने भन्ने धेरै जानेका छैन होला, तर जितिसकेपछि कसरी काम गर्ने भन्ने चाहिँ हामीलाई स्पष्ट थाहा छ।
चुनाव कसरी जित्ने पनि जान्नु भएको रहेछ।
अब हेर्नुहोस् है,
तपाईँलाई एउटा चाहिँ आरोप छ तपाईँकै सामाजिक सञ्जालमा, तपाईँले घरमा फोन गर्नुभयो भन्ने जुन अभियान चलाउनु भएको छ, यो चाहिँ फन्डामेन्टल राइटको अगेन्स्ट छ भनेर तपाईँलाई आरोप के लागेको छ भने तपाईँहरूलाई एकदम ठुलो आफ्नो क्षमता या शक्ति या स्कोप के लाग्छ भने विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरू चाहिँ तपाईँहरूको पक्षमा हुनुहुन्छ र उहाँहरूले बाआमालाई फोन गरिदिएर, पुरानो दलमा हुनुहुन्छ बाआमा, उहाँहरूको मन परिवर्तन गरिदिनुहुन्छ, मन परिवर्तनबाट मत परिवर्तन हुन्छ र चुनाव जित्छ भन्नुभएको छ।
हो,
त त्यहाँ आरोप चाहिँ के छ भने छोराछोरी लगाएर बाउआमालाई सेन्टिमेन्टल ब्ल्याकमेल किन गरे, उनीहरूको फन्डामेन्टल राइट हो नि आफ्नो उम्मेदवार चुज गर्ने भन्ने छ।
अब यस्तो छ हेर्नु, उहाँहरूले ट्रेडिसनल पोलिटिसियन्सहरूले भन अहिलेको चुनाव भनेको त old party versus new party जस्तै छ नि त एक हिसाबले। अब ओल्ड पोलिटिसियन्स भर्सेस न्यू, अब मैले त्यो भन्दैछु हामी old politicians versus new politicians छौँ, मैले यही कुरालाई जोड्दैछु।
रास्वपा भने न्यू पार्टी हो र भने
अब जति पनि बाहिरको विदेशको साथीहरू हुनुहुन्छ उहाँहरूले त विकास देख्नु भएको छ नि त, दुबईमा हुनुहोला, कतारमा हुनुहोला, मलेसियामा हुनुहोला, दुबई काया पलट गरेको त एक हिसाबले नेपालीको ठुलो भूमिका छ नि त, होइन।
हात छ।
कतार भयो सबै त उहाँहरूले देख्नु भएको छ नि त देश कसरी विकास हुनुपर्छ, नेता कस्तो आउनुपर्छ, बेलायतमा हुनुहोला, अमेरिकामा हुनुहोला, चाइनामा हुनुहोला, नेता कस्ता आउनुपर्छ, त्यो एउटा झल्को चाहिँ उहाँहरूले विदेश कायापलट भएको देख्दै गर्दाखेरि झल्को आफ्नो देशमा पनि भोलि बिहान हामी जस्ता मान्छेहरू चाहिँ आएर बन्छ भन्ने एउटा सपना देख्नु त त्यसलाई अपराध हो र?